सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज पनि म हजुरहरू समक्ष एउटा नयाँ कथा लिएर उपस्थित भइसकेकी छु। हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, आज पनि मैले नयाँ कथा अकबर र बिरबलको लिएर उपस्थित भइसकेकी छु। सँगै सुनौँ है त। आजको शीर्षक छ कानो हजाम र बिरबल। कुनै दिन दिल्लीमा एउटा मुसलमान कुनै हिन्दूकी छोरीको सुन्दरता देखेर त्यसमा मोहित भएको थियो। पहिले त त्यसले प्रलोभनले फस्ल्याङ फुस्लुङ पारेर त्यसलाई फसाउन चाह्यो, तर त्यो कुमारी केटी त्यसको जालमा नफस्ने खालकी देखेर उसले धनले मातिएको त्यस मुसलमान केटीमाथि जबरजस्ती गर्ने सुर कस्यो। त्यसले त्यो दृढता र दुष्टता त्यो केटीले थाहा पाइहाली र त्यसले पनि आफ्नो ज्यान बचाउनको लागि अनेक प्रकारका कुराहरू सोच्न थाली। तर दुर्भाग्यवश ऊ एक दिन त्यसको फन्जामा फस्न पुगी र त्यो मुसलमान केटाले त्यस केटीलाई जबरजस्ती गर्ने सुर कस्यो। भेष बदलेर घुमिरहेका बिरबल पनि संयोगवश टुप्लुक्क त्यहीँ आइपुगे। त्यस नक्कली पोसाकमा मुसलमानले बिरबललाई पटक्कै चिनेनन् र बिरबललाई, भाइ, लुगा लगाई हेर्दा त म तिमीलाई मुसलमान हौ भन्ने ठान्दछु। यदि तिमी सच्चा मुसलमान नै हौ भने यतिखेर मेरो सहायता गर, म तिमीलाई मद्दत गर्दछु भनेर भने। यो मेरी स्वास्नी हो, एउटा हिन्दूसित जान भागिरहेकी छ। मैले यसको चेष्टा थाहा पाएर बल्ल तल्ल पक्रिरहेको छु, तर अब यो डरले गर्दा मसँग जान्न केही गरे पनि मान्दिन, हजारौँ झुटा कुराहरू बोलिदिन्छे। यतिखेर यसलाई मेरो घरसम्म पुर्याउन मेरो मद्दत गरिदिन्छौ भने म तिम्रो धेरै धेरै उपकार मान्ने थिएँ भनेर गर्नुसम्मको अनुनय र विनय गरे। बिरबलले त्यस जवान सरदारको कुरा सुनेर, यदि मैले तपाईँलाई मद्दत गरेँ भने मलाई के दिनुहुन्छ भनी सोधे। त्यस मुसलमानले सरदारले पनि म तपाईँलाई खुसी पारिदिन्छु भन्यो। सरदारको कुरा सुनेर बिरबलले भने, ठिक छ, तिमी यहीँ चुपचाप उभिरहनु, म यस स्त्रीलाई सम्झाइ बुझाइ तिम्रो घरसम्म पुर्याइदिन्छु भनेर भने। सरदारले बिरबलको कुरा मानेर एकातिर उभिएर बस्यो। अनि बिरबल त्यस स्त्री नजिक गएर, हे सुन्दरी, तिमी को हौ? यस समय रातको बेलामा यहाँ किन आयौ? यो सरदारसित कस्तो झगडा भएको छ भनी सोधे। त्यो स्त्री अत्यन्त डराइसकेकी थिए। त्यसको मुखबाट एक शब्द पनि निस्किएन र बिरबल फेरि त्यसलाई सोधे, हे सुन्दरी, यदि तिमीले सब साँचो साँचो कुरा भन्यौ भने मात्र म तिम्रो मद्दत गर्न सक्छु, किनकि वास्तवमा म बिरबल हुँ, भेष बदलेर राज्यको हालचाल बुझ्न यसरी घुमिरहेको छु भनेर त्यस केटीलाई भने। अनि बिरबलको नाम सुन्ने बित्तिकै त्यस कन्यालाई बल्ल साहस आयो। अनि त्यसले रुँदै रुँदै आफ्ना सबै कुरा सब विस्तार गरी बिरबललाई यसरी भने, प्रभु, यो दुष्ट धेरै दिनदेखि मेरो पिछा गरिरहेको छ, तर यतिन्जेलसम्म त भगवानले मेरो लज्जा बचाइराख्नु भएको छ। आज भने म नराम्रोसित यसको पन्जामा फँसिसकेकी छु र आज तपाईँ यहाँ मेरो इज्जत बचाइदिनु भयो भने तपाईँलाई ठुलो गुण लाग्नेछ। आज मलाई आफ्नो इज्जत र लाज बच्ला जस्तो कुनै आशा थिएन, तर त्यस्तो हुन पाएन। भगवानले आज पनि तपाईँलाई मेरो उद्धार गर्न पठाइदिनु भयो र अब मेरो इज्जत पूर्ण रूपले बच्छ भन्ने मैले आशा मात्र होइन, पूर्ण भरोसा पनि गरेको छु भनेर बिरबलसँग भने। त्यस केटीको यति कुरा सुनिसकेपछि बिरबल त्यस मुसलमान सरदार बसेको ठाउँमा गए र त्यसलाई भने, अरे त्यसले त तिमीलाई एकदम ढाँट र निच हो, त्यो मोरो मलाई झुक्क्याएर मेरो इज्जत बिगार्न चाहिरहेको छ पो भनी। यदि यस्तो हो भने बडो अनर्थ हुन्छ।
कि तिमी सरासर आफ्ना बादशाहको नाममा भारी कलङ्क लगाइरहेका छौ, हो कि होइन? साँचो कुरा भन है भनेर बिरबलले भने। के बादशाहले यस्तै बदनामी गरी तिमीलाई यस पटक पनि नियुक्ति गर्नुभएको हो? यदि तिमीले आफ्नो भलाइ चाहन्छौ भने चुपचाप यहाँबाट गइहाल, होइन भने तिमीले आफ्नो बदनामी सजाय समेत भोग्नुपर्छ भनेर झपार्दै उनलाई सम्झाए। बिरबलको यस्तो कुरा सुनेर सरदार रिसले आगो भयो। त्यसले बिरबललाई जिब्रो सम्हालेर बोल, नत्र भने तेरो शरीरलाई टुक्रा टुक्रा पारेर यही ठाउँमा फालिदिन्छु अनि चराचुरुङ्गी आएर गिद्ध आएर घुम्छन्। निच कहीँको, तँलाई यी कुराको के मतलब? म जेसुकै गरौँ जहाँसुकै मुन्ट्यौँ, तँ चुपचाप लाग, आफ्नो बाटो लाग्जा भनेर बिरबललाई भन्यो। त्यस मुसलमान सरदारको कुरा सुनेर बिरबलले ठिक छ, त्यसो भए अब तिमी मेरा कैदी भयौ भने। बिरबलको मुखबाट अब मेरा कैदी भयौ भन्ने कुरा सुनेर सरदारले म तेरो कैदी? पहिले त तँ भन, तँ को होस् मलाई यसरी झपार्ने? त्यसपछि बिरबलले आफ्नो बनावटी भेष फुकालेर आफ्नो असली रूप देखाइदिए। जुन रूप देख्ने बित्तिकै सरदारको होस हवासै उड्यो। ब्राह्मणकी कन्या र मुसलमान सरदार दुवैलाई लिएर बिरबल सरासर आफ्नो घर आए। त्यस कन्यालाई घरभित्र श्रीमतीसँग पठाए र त्यस सरदारलाई एउटा कोठामा बन्द गरिदिए। भोलिपल्ट बिहानै नुहाई धुवाई सबै नित्य कर्म सकेर ती दुवैजनालाई लिएर बिरबल राज्य परिषदमा उपस्थित भए। सरदार मुहम्मद खाँलाई कैदी देखेर सबै दरबारियाहरू आश्चर्यचकित भए। बादशाहलाई पनि धेरै आश्चर्य भयो र बिरबललाई अरे बिरबल, यसले के अपराध गरेछ भनी सोधे। बादशाहको यस्तो प्रश्न सुनेर जवाफमा बिरबलले रातमा घटेको सबै वृत्तान्त जस्ताको तस्तै सुनाइदिए। त्यसपछि सबै कथा बिरबलबाट सुनेर बादशाह असाध्यै रिसाए। मुहम्मद हुसेन, तँलाई मैले आफ्ना प्रजाको रक्षा गर्नका लागि यस पदमा नियुक्ति गरेको थिएँ, तर तैँले आज धेरै ठुलो अपराध गरेछस्। यसकारण अनुशासन भङ्ग गरेर अपराध गर्दा कस्तो सजाय हुँदो रहेछ भन्ने अरूलाई समेत थाहा होस् र फेरि भविष्यमा यस किसिमको दुर्घटना मैले सुन्न नपरोस् भनेर तँलाई मैले जन्मकैदको फैसला गरेँ भनेर सुनाइदिए। यस घटनाले दरबारिया मुसलमानहरू बिरबलका यानिके दुश्मन भए र जसरी भए पनि बिरबललाई बेइज्जत गर्नै पर्छ भनी त्यसका लागि अनेक किसिमका षड्यन्त्रहरू रच्न थाले। उनीहरूले कसै गरे पनि बिरबलको बेइज्जत गर्न नसक्ने उपाय सोच्नै सकेनन्। आखिरमा त्यस कार्यका लागि बादशाहले केस काट्ने बादशाहसँग उठबस भएको बादशाहको कानो हजामलाई आफ्नो पक्षमा लिएर, हेर तिमी एउटा यस्तो युक्ति लगाऊ कि यस बिरबलको मामलामै सदाका लागि खतम होस् भन्दै प्रशस्त लोभ लालच देखाएर सुन्याउनसम्म सुन्याए। नारायणम नारायणपति धुर्व, मान्छे हजाम धूर्त हुन्छ भन्ने उखान अनुसार एक त ऊ जातले नै हजाम, त्यसमाथि एक काना आँखाको कानो हुनाले महाचण्ड स्वभावको थियो। फेरि बादशाहको मुख बोलाउ भनेको छोइसक्नु नसक्नुको घमण्डी थियो। त्यसले ठिक छ, म त्यसलाई ठिक पारिदिन्छु भनेर भरोसा गरायो। त्यसपछि एक दिन कानो हजाम बादशाहको केस काटिरहेको थियो। आफ्ना ठट्यौली लहठी कुराहरू त्यसबेला बादशाहलाई अत्यन्त प्रसन्न देखेर एकाएक त्यसले सोध्यो, अन्नदाताको वचन पाए त केही बिन्ती गर्ने थिएँ भन्यो। बादशाहले पनि भन, के भन्न खोजेकोस्, के चाहन्छस् भन भनेर भने। तब कानोले विनम्र अनुरोध गर्दै भन्यो, सम्राट, परमात्मा दयाले गर्दा सरकार यतिखेर जे पनि जस्तो पनि गर्न समर्थ भइसिन्छ, तर बादशाहले भन्न भन्, तरमा किन रोकिस्, खुलस्त भन् भन्नुभयो। बादशाहको वचन पाएर त्यस कानाले प्याउलाको पाराले भन्यो, हजुर, सरकारका पुर्खाहरू स्वर्गे भएका धेरै वर्ष बितिसके, तर सरकारका उनीहरूले आजसम्म कति पनि खोजी गरिसके बक्सेका छैनन्, त्यसतिर ध्यान दिइबक्सेकै छैन। किन यसरी नीच मरिबक्सेको हो? मेरो विचार त कुनै बुद्धिमान सरकारलाई पठाएर चाँडै नै उनीहरूको जानकारी लिइबक्सिए राम्रो हुन्छ होला। मेरो यस्तो बिन्ती चढाए। कानाले बादशाहसँग भन्यो। त्यस कानाको कुरा सुन्ने बित्तिकै बिरबलको विरुद्ध कुनै षड्यन्त्र भइरहेको छ भन्ने कुरो बादशाहले थाहा पाए र ठिकै छ, यसको परिणाम के हुँदो रहेछ हेर्नु पर्यो भन्ने पनि विचारमा गरे। त्यसपछि बादशाहले त्यस हजामलाई, हो र त हे, तैँले जे अहिले भनेछस् नि, अहिलेको कुरो ठिक गरिस्, तर जाने को, पठाउने कसलाई? यदि कोही जान तयार भइहाल्यो भने पनि त्यो जाला कसरी भने। बादशाहको कुरा सुनेर मान्छे चुन्ने सरकारको काम, जान्ने तरिका भने झैँ हुन्छ मेरो काम भनी त्यस कानाले फर्कायो। ल बता न त बता, कसरी पठाउने, कुनै मान्छेलाई पठाउने, कहाँ पठाउने त्यो मान्छेलाई भनी बादशाहले हजामलाई सोधे। तब त्यस बादशाहले हजामले भन्यो, हजुर, सहरभन्दा बाहिर एउटा मैदानमा 1.25 लाख भारी घाँसको एउटा धरहरा बनाइबक्स्योस् र त्यसैमा त्यहाँ पठाउने मान्छेलाई राखेर त्यस धरहरामा आगो लगाइयोस् र त्यस घाँसको कुहिरी मण्डल धुवासँगै त्यो मान्छे सरासर स्वर्गमा पुगिहाल्छ नि। हजामको सल्लाह सुनेर मनमा नै मुस्कुराउँदै बादशाहले भने, अरे उपाय त बडो राम्रो बताइस् त, अब तैँ भन् त्यहाँ कसलाई पठाउनु राम्रो होला त? ल यति विचार त गरेर त आफै भन् त भनेर बादशाहले भने। फेरि हजामले भन्यो, हजुरको दरबारमा हजारौँ मान्छे छन्, जसलाई चाहिबक्सन्छ त्यसलाई नै पठाउन सकिन्छ, हजुरले जसलाई भन्नुहुन्छ उसैलाई भन्न सकिन्छ, तर त्यहाँ जाने मान्छे चाहिँ बडो बुद्धिमान र विद्वान, स्वर्गका मान्छेसित कुराकानी गर्न सक्ने खालको बुद्धि भएको हुनुपर्छ है भनी बिन्ती बिसायो। त्यसपछि त्यस्तो बठ्याइ चलाखीपूर्ण कुरा सुनेर मुस्कुराउँदै बादशाहले भने, त्यसले त मैले तँलाई नै भनेको हुँ नि, तैँले पनि त सबैको दरबारेहरूलाई चिनेकै छस्, तेरो विचारमा त्यहाँ पठाउन लायकको को होला त, ल भन् त भनेर त हजामलाई भने। त्यसपछि त कानाले निकै बेर विचार गरेर भन्यो, मेरो विचारमा त मन्त्री बिरबल नै यस कामका लागि ठिक हुनुहोला जस्तो लाग्छ भनेर भन्यो। अनि हजामको यस्तो राय सुनेपछि बादशाहले भने, ठिक, एकदम ठिक, तर एउटा बडो अप्ठ्यारो कुरो छ रे। हजामले भने, त्यो के होला सम्राट? बादशाहले भने, यदि बिरबललाई त्यहाँ पठाइदिए भने यहाँ बिरबलको काम कसले सम्हाल्देला भनेर फेरि बादशाहले भने। त्यस्तो कुरो सुनेर हजामले तुरुन्तै भन्यो, महाराज, यतिका लागि के को अप्ठ्यारो छ र? जसलाई चाहिबक्सन्छ त्यसलाई नियुक्ति गर्न सकिन्छ नि, हजुरले जो चाहनुहुन्छ उसैलाई गर्न सकिन्छ, यसको लागि किन पिर? हजुरका पर्ताले ताबेदार पनि त्यो सबै काम गर्न सक्छन्, सबै उस्तै उस्तै छन्, किन पिर गर्नुभएको भनेर त्यस कानाले भन्यो। कानो हजामको आँटिलो कुरा सुनेर बादशाहले मुस्कुराउँदै भने, ए त्यसो भए तेरो पनि त मन्त्री हुने विचार छ? बादशाहको कुरा सुनेर कानाले, होइन हजुर, मैले त त्यो त्यत्तिकै भनिदिएको मात्रै हुँ, यदि हुकुम हुन्छ भने म आफै जान नि तयार छु, तर म ठहरे एउटा मामुली मान्छे, मैले जाँदा सरकारलाई पुर्खाहरूको स्वर्गमा प्रतिष्ठान घट्नेछ, त्यसकारण मैले जानु ठिक भएन, त्यसैले मात्र म अघि नसरेको हुँ, नभए त म आफै जाने थिएँ। सरकार बिरबलले असाध्यै चतुरो भइबक्सन्छ, पहिले त उहाँले आफ्ना बुद्धिले सरकारलाई लत्याइरहेर धेरै धेरै अनेका कुराहरू गर्नुहुनेछ, तर सरकारले धेरै आग्रह गरिबक्स्यो भने त्यहाँ त जान कोसिस हुनेछ। अनि हजुरले पनि यस कामलाई यहाँ आग्रह गर्नुहुन्छ, हजुरले आग्रह गर्नुभयो भने त पुगिहाल्छ काम। त्यसैले हजुरले नै बिरबललाई आग्रह गर्नुभयो भने काम बनिहाल्छ, किनभने मरेको खबर नलिई लाज मर्नु कुरो हो यहाँ आउनु त। त्यसैले यो बिन्ती हजुर समक्ष चढाएको हुँ भन्यो। त्यस कानाको त्यस्तो कुरो सुनेपछि बादशाहले मुस्कुराउँदै, बडो बेस कुरा भनिस्, म आजै यो कुरा बिरबललाई भन्छु भने। बादशाहको आज्ञा पाएपछि हजाम सरासर आफ्ना चण्डाल चौकन्डीमा पुग्यो र हाँस्दै आफ्नो खुसियालीको सबै समाचार सबैलाई सुनायो। सुन्नेहरू पनि खुसीले उकुसमुकुसिए। त्यस दिन पनि ठिक समयमा शाही सभा भयो। सबै सभासद उपस्थित भइसकेपछि बादशाहले बिरबललाई, ए बिरबलजी, अरूबाट साध्य नहुने ठुला ठुला काम पनि तिमीले गर्यौ, अब एउटा त्यस्तै अर्को काम पनि नगरी भएन। हे धेरै समय बितिसक्यो अनि हामी तिमीलाई स्वर्गवास भएका हाम्रा बुबा बाजेहरूको कुनै खबर मिलेको छैन। त्यसकारण तिमी तिनीहरूको कुशल क्षेत्रको समाचार लिएर आउँछौ भन्ने हाम्रो प्रबल इच्छा छ भनेर भने। बादशाहको कुरा सुन्ने बित्तिकै बिरबलले मनमा नै अवश्य दालमा कालो छ भन्ने थाहा पाइहाले। ठिकै छ, हेरौँला भन्ने सोच भनेर भने। त्यसपछि बिरबलले बादशाहलाई बिन्ती चढाए, परम सेवक के अस्वीकार छ र? तर सेवकलाई त्यहाँ जाने बाटो थाहा छैन। यदि ठिक ठिकसित त्यहाँ जाने बाटो पत्ता पाउँछु भने म त्यहाँ जान तयार छु। यति बिन्ती चढाएर उनी चुप लागेपछि उनको बिन्ती सुनेर बादशाहले, बाटोको चिन्ता तिमीले गर्नै पर्दैन, हाम्रो कानो हजामले तिमीलाई त्यहाँ जाने र अति सजिलो र राम्रो बाटो बताइदिनेछ। त्यसको भनाइ छ कि 1.25 लाख भारी घाँसको धरारा बनाएर त्यसैमा तिमीलाई घुसारेर त्यसमा आगो लगाइदियो भने त्यस धुवाको मुस्लोसँगै तिमी पनि सजिलैसित त्यहाँ पुगिहाल्छौ रे। त्यसकारण अब अबेर किन गर्ने, तिमी झट्टै त्यहाँ जाने तयारी गर भनेर बादशाहले भने। अब त बिरबलले यो सबै कानो हजामद्वारा गराइएको रहेछ भनेर थाहा पाइहाले। तब उनले बादशाहलाई, महाराज, म त्यहाँ जानका लागि एकदम तयार छु, तर म त्यहाँ गएपछि काहीँ सरकारका मान्य बुढापाकाहरूले मलाई त्यहाँ धेरै दिनसम्म रोकिराखे भने म त यहाँ मेरा बालबच्चा भोकै मर्नेछन् नि। यसकारण तिनीहरूको बन्दोबस्त गरिदिनु 1 लाख रुपियाँ दिइबक्सियोस्, म सबै कुरा किनमेल गरेर राखिदिने थिएँ। एक महिनासम्मका लागि त्यति तयारी गरेर अनि म गइहाल्ने थिएँ भनी बिन्ती चढाए। बादशाहले पनि उनको कुरा मानिहाले र शाही खजानाबाट 1 लाख रुपियाँ तुरुन्तै दिने आदेश दिए। बिरबल रुपियाँ लिएर घर आए र आफ्नो घरबाट घाँसको चाङ लगाएर पोलिने ठाउँसम्म गुप्त रूपले सुरुङ बनाउन लगाए। त्यस सुरुङको एउटा ढोका बिरबलको घरबारीमा र अर्को ढोका घाँसको चाङ लगाउने मसानको ठाउँमा बनाए। तर ठिक एक महिनापछि बिरबलले बादशाह कहाँ हाजिर भएर बिन्ती चढाए, हजुर, अब म हजुरको यो सेवक स्वर्ग जानका लागि तयार छ। बिरबलको कुरा सुनेर बादशाह पनि आफ्ना सबै दरबारीहरूसित बिरबललाई पनि साथ लिएर सहरतिरको हिन्दूहरूको मसानघाट मैदानमा गएर बिरबललाई, लौ बिरबल, तिमीलाई जहाँ मनपर्छ त्यही राम्रो ठाउँमा हेरेर बस भनी अराए। बादशाहको हुकुम पाउने बित्तिकै बिरबलले पनि आफूले पहिल्यै तयार पारिरहेको सुरुङको प्वालको मुखमा गएर ईश्वरको प्रार्थना गरे र सबैलाई प्रणाम गरेर गजधम्म भएर बसे। बादशाहको सङ्केत पाएका कुली कबाडीहरूले पनि पहिले तयार पारिरहेका घाँसका ठुल्ठुला मुठा बिरबलका वरिपरि थुपारेर तल थिचिएर नकिचिने गरी टाँड पारेर उनीमाथि थुपार्न लागे। आफू घाँसले छोपिएपछि त्यसै सुरुङको प्वालबाट सुटुक्क निस्किएर सरासर उनी घर हत्तनपत्त भेष बदलेर रमिता हेर्न त्यहाँ आइपुगे। अरूले त आगोको तमासा हेरे भने उनले चाहिँ हजामलाई हेरे। हजाम दरबारीहरूका साथ त्यहाँ खुसी हुँदै गफ हाँकिरहेको थियो। आफ्ना कुराले राम्रो बाजी जितेको हुँदा उनी खुसियालीले उकुसमुकुस भइरहेका थिए। बिरबल भने हात मल्दै हजामका कुरा सुन्दै मनमा नै ल ल काने, म हेर्छु तमासा, म पनि हेर्छु कत्तिको चलाख रहेछस्, तेरो उछित्तो नाकडी त के छोडुला र भन्दै गुनगुनाए। खुसीका गफ हाँक्ने ती गफाडीहरूमा जति मुख थिए त्यति नै त्यहाँ कुरा भइसकेका थिए। बिरबलका मित्रबाट शोकाकुल र भयभीत थिए। अनि बादशाह चाहिँ एउटा हजामको उरन्ठेउलाको कुरामा लागेर नगर्नु गरेकोमा पश्चाताप गफ गरिरहेका थिए। यस्तै कुरै कुरामा घाँसको रास पनि जलेर खरानी भयो। यस्तो त्यस्तो उल्काको तासा देखेर कति रुँदै कति हाँस्दै आफ्ना घर घर गए। बिरबल पनि आफ्ना घर गएर बुइगल्ला गोठामा गुप्त रूपले बस्न थाले। त्यसरी बुइगलमा बस्दा बस्दा बिरबलका 6 महिनाका दिनहरू बितेर गए। त्यसपछि बिरबल गुइगलबाट बाहिर निस्के र दरबारियाको पोसाकमा सजिएर राजसभामा हाजिर भए। तर त्यहाँ उनलाई कसैले पनि चिन्न सकेनन्, किनकि 6-6 महिनासम्मको बुइगलको गुप्तवासले उनका दारी जुङ्गा नङ केश बढेर यति लामा भइसकेका थिए कि जुङजुङ्रिङ्ग भएर आएका थिए कि तिनको हालत देख्दा हत्तपत्त कोही न कोही चिन्न सक्दैनथे। सभामा उपस्थित कसैले पनि आफूलाई ठम्याउन नसकेको कुरा आखिर उनले स्वयं बादशाहलाई नै सलाम बजाउँदै पृथ्वीपति भने। बादशाहले पुलुक्क हेर्ने बित्तिकै बिरबल फेरि महाराज, हजुरको सेवक बिरबल हाजिर भएको छ भने। यति आवाज सुन्ने बित्तिकै राजा प्रसन्नले पुलकित भएर प्रफुल्ल हुँदै, को बिरबल, तिमी आइपुग्यौ भने। अनि बिरबलले, ज्यू पृथ्वी रक्षक, अहिले म सरासर स्वर्गबाट आइरहेको छु भनी बिन्ती चढाए। तब बादशाहले, ल पहिले त यो बताऊ कि हाम्रा पिता पुर्खा आदि कुशल मङ्गलै रहेछन् त्यहाँ भनी सोधे। हजुर सरकार, उहाँहरू बडो आनन्दित हुनुहुन्छ। वाह वाह, के भन्नु छ र, स्वर्गलोकको समाचार वर्णन गरी साध्यै छैन। जब मैले त्यहाँ पुगेर मृत्युलोकबाट बादशाहको अकबरको हुकुमले हजुरहरूको हालचाल बुझ्न आएको हुँ भने तब उहाँहरू अत्यन्त खुसी हुनुभयो र मेरो यस्तो प्रशंसा गर्नुभयो कि त्यो त म मात्रै जान्दछु। तर उहाँलाई एउटा मात्र कुराको समस्या छ सरकार, बिन्ती गरी चढाए भनेर भने। बिरबलको कुरा बिन्ती सुनेर हत्तनपत्त बादशाहले भने, के हो त्यो, के हो, ल भनिहाल त, त्यो के हो भनिहाल त भनेर सोधिहाले। बादशाहले उत्सुकतापूर्वक त्यो के हो भनेर सुनेर बिरबलले, महाराज, स्वर्गमा सबै कुराको सुख छ, तर त्यहाँ हजाम रहेनछ। त्यसैले मौसुफका पुर्खा पूर्वजहरूको नङ केश असाध्यै बढिरहेका छन्। त्यसको अनुमान सरकारले मलाई हेर्नैको लागि भनिबक्स्यो। म मात्र 6 महिना मात्रै म यस्तो हालत भइसके भने त्यहाँको पुर्खाहरूको कस्तो छ होला हालत। त्यसको आराम र उहाँहरूको प्रेम यति धेरै मिल्यो कि कुरा गरी साध्यै छैन। यति चाँडै मलाई यहाँ आउने मनै थिएन, तर ती पूर्वजहरूले दुःख देखे, उनीहरूको दुःख देखेर चाँडै नै फर्केर आउन म बाध्य हुनु पर्यो भन्दै अनेक बिन्ती चढाए। बिरबल पनि साह्रै बाठा थिए। बिरबलको यस्तो कुरा सुनेर बादशाहले मुस्कुराउँदै भने, त्यसो भए त अब के गर्नु पर्यो त भन्ने सल्लाह मागे। तब बिरबलले बादशाहबाट तुरुन्तै एउटा होसियार हजामलाई त्यहाँ पठाइबक्सियोस् भनी आत्तिएको स्वरमा बिन्ती बिसाए। तब बादशाहले ठिक छ, त्यसो भए तिमी नै भन, चलाख र होसियार हजाम को छ भनी उनले चुन्न हुकुम दिए। बादशाहबाट चान्चुने होइन कि चलाख र चुट्कावाल हजाम छान्न खटाइएको बिरबलले भने, हजुर, मेरो विचारमा त सरकारको कानो हजाम निकै नै होसियार र चल्तापूर्व छ अनि आफ्नो काममा प्रवीण होला जस्तो लाग्छ अनि ऊ यहाँ सुखी साथ त्यहाँ जान र तयार पनि हुनेछ। तुरुन्तै त्यसलाई भोलि नै त्यहाँ पठाउने प्रबन्ध गर्नुपर्छ कि भनी बिन्ती बिसाए। किनकि मलाई बिदा दिँदाखेरि मौसुफका पुर्खाले अत्यन्तै व्यग्रता साथ सरकारलाई यो सन्देश पठाइबक्सेको हो। बादशाहले पनि तुरुन्तै कानो हजामलाई बोलाएर लगाए र आफ्नो मनसाय त्यसलाई सुनाए। अब कानो बिचरा सङ्कटमा पर्यो, तर कुनै उपाय नआएर पहिले बिरबलले समय मागे झैँ उसले पनि समय माग्यो। तर तुरुन्तै बिरबलले तैँले धेरै घरको कुनै फिक्री गर्नु पर्दैन, सरकारको तर्फबाट तेरो घरको सबै व्यवस्था मिलाइनेछ भनिदिए। ठुलो मुस्किलले त्यसले एक हप्ताको समय पायो। बल्ल त्यस हजामको ज्यानमा सास आयो। त्यसले मनमनै सोच्यो कि एक हप्ताको समय पनि कम होइन, यस एक हप्तामा त म कहाँको कहाँ पुगिसक्छु। यसरी आफूले खनेको खाल्डोमा आफै जाकिनु पर्ला भन्ने उसलाई के थाहा। अब त्यहाँबाट गएर तुरुन्तै सुइँकुच्चा ठोकेर सुइँकुने बन्दोबस्त मिलाउनु पर्छ र रातारात गरेर कसैले नभेट्ने गरी भाग्नुपर्छ भन्ने उसले सोच्यो। बिरबलले त्यस हजामको अनुहार देख्ने बित्तिकै त्यस बदमासको विचार बुझिहाले र दरबारबाट निस्कन साथ एउटा सिपाहीलाई त्यसैका पछि खटाइयो। हजामले पनि घरमा पुगेर आफ्ना बालबच्चालाई आफूमाथि आइलागेको सङ्कट खबर सुनायो र अब म आजबाट राति नै यहाँबाट भाग्छु, मेरो फिक्री नगर्नु, भगवानले कुशल नै राखेछन् भने फेरि कुनै न कुनै दिन भेट हुनेछ भनेर आफ्नो परिवारलाई भन्यो। हजामले यति बिन्ती गरेपछि ढोकामै उभिएको गुप्तचर सिपाहीले अह साहेब, यस्तो हुन सक्दैन, तिम्रो मानसिकता बादशाहलाई थाहा भइसकेको छ र उहाँले नै तिमी भाग्छौ कि भनेर रोक्नका लागि मलाई यहाँ खटाइबक्सेको हो भनेर ऊ कड्केर बोल्यो। त्यसपछि त अब त्यस हजामको अलिअलि रहेको साहस पनि हरायो र त्यसको अनुहार अँध्यारो भयो, ओठ तालु सुक्यो, भोक तिर्खा हरायो। त्यस हजामको त्यस्तो दुर्दशा देखेर त्यसकी श्रीमतीले भनी, के खान डराउनु पर्यो, जसरी बिरबल फर्केर आए त्यसरी नै तिमी पनि केही न केही दिन फर्केर आइहाल्छौ नि। आउँदाखेरि मालिकसँग इनाम मागेर यसो दुई चारवटा स्वर्गका सारी पनि लिएर आउनु नि। बादशाहको हजाम भनेर सबैले चिनेकै छन्, चुङ्गी फुङ्गी लाग्ने होइन, नडराई बस, के को लागि डराउने हो, डराउने होइन के भनेर बुढीले भने। आफ्नै श्रीमतीको मनसाय बुझेर त्यस हजामले बिरबललाई त देवीकोले बचाइदिइन्, उनैले स्वर्गसम्म पुर्याइदिइन् र उनैले ओह्रालिदिइन् पनि भने। मलाई कसले बचाउला भन्दै फनक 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 गर्दै झन्किन थाल्यो। यस्तै प्रकारले रुँदै कल्पँदै 7 दिन बिते र आठौँ दिन सबैले त्यसलाई बोलाउनका लागि सिपाही आइपुग्यो। बिचरा कानो हजामलाई आफ्नो दुष्कर्मको फल भोग्न त्यहाँ जान करै लाग्यो। बादशाहले पनि कानालाई स्वर्ग पठाउने काम पहिले नै बिरबललाई सुम्पिसकेका थिए। त्यसैले बिरबलले पनि त्यो कानो पुग्न साथ त्यसमाथि त्यसले आफूलाई जस्तो गरेको थियो त्यसै गरी भारीका भारी घाँसले वरिपरिको खात लगाएर घाँसै घाँसको रास बनाए। त्यही घाँसको बीचमा उसलाई राखेर रास बनाए। घाँसको रासमा वरिपरिबाट आगो लगाइदिए र बाठाका साथ पठ्याइ चलाउने बिचरा कानो पिल्सिएर डढ्यो र त्यही खरानी भयो। यस्तै प्रकारले बिरबलले त्यस दुष्टलाई कानोसित आफ्नो बदला लिए। यदि बिरबलसँग त्यो कानो हजामले बदला नलिएको भए आज यस्तो हुने नै थिएन।
त्यसैले भनिएको पनि छ, बेकारमा अर्कालाई खत्तम पार्छु भनेर जसले खाल्टो खन्दछ आखिरमा त्यस खाल्टामा आफै झाकिन्छ। हजुरलाई आजको कथा कानो हजाम र बिरबल कस्तो लाग्यो त? कृपया कमेन्टमा मेन्सन गर्न नबिर्सनुहोला। यो कथा मन पर्यो भने प्लिज लाइक सेयर पनि गरिदिनु होला। यदि हजुरले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब अल गरिदिनु होला, किनकि मैले राखेको कथा तुरुन्त हजुर समक्ष आउन सकोस्। आफ्नो अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई भने म बिदा हुन्छु, फेरि अर्को नयाँ कथा लिएर उपस्थित हुनेछु। धन्यवाद।